ल, आजको वचनको टपिक चाहिँ रहेको छ all things are possible to him who believes. सबै कुरा चाहिँ उहाँमा सम्भव छ जसले चाहिँ विश्वास गर्छ है। आज हामीले विश्वासको बारेमा केही वचनहरूलाई हेर्दैछौँ, किनभने मलाई त अचम्म लाग्छ विश्वास, अचम्म हेर्दै जानु नि, यस्तो धेरै धेरै कुराहरू विश्वाससँग जोडिएको छ कि भन्नै सकिनँ। हामीलाई त विश्वासी भनिन्छ, किन त, किन भन्दाखेरि ख्रीष्ट येशूलाई विश्वास गरेको कारणले गर्दाखेरि मात्रै हामी विश्वासी भनाभन भन्छौँ। तर खासमा संसारमा विश्वास यति ठुलो रहेछ, किनभने ख्रीष्ट येशूले विश्वास गर्नेको लागि कुनै कुरा असम्भव छैन भनेर भन्नुमा चाहिँ साँच्चै यो विश्वासीको लागि मात्र नभएर संसारको कुरा यति मजाले टच भएको छ यो विश्वासमा, म छक्कै पर्छु क्या, छक्कै पर्छु है। अहिले हेरौँ त, एउटा विश्वासको वातावरण बनिराखेको छ। पङ्खा चलायो भने शीतल हुन्छ विश्वास है, बत्ती बाल्यो भने उज्यालो हुन्छ र आँखाले देख्न सकिन्छ, एउटा विश्वास। अब विराज दाइले बोल्नुहुन्छ, हामी उता बसेर सुन्छौँ, एउटा विश्वास। सबै कुरा विश्वास है। भुइँमा बस्यो भने चिसो लाग्छ, तर कार्पेटमाथि होइन भित्र म्याट्रेस राखेर बिछाएर बस्यो भने न्यानो हुन्छ, चिसो लाग्दैन, एउटा विश्वास। यति धेरै विश्वास, यति धेरै राम्रो कपाल चटचिट्ट कोर्यो अनि मजाले मिलाएर राख्यो भने शील स्वभाव राम्रो रहेछ, विश्वास। अनि यसरी थारो पार्यो अनि उडायो होइन, कता र कुता सार बाह्रो चुल्ठी निकाल्यो, यो चाहिँ अलिकति अब होइन नक्कल नक्कल टाइप्सको रहेछ, त्यसरी पनि विश्वास गरिन्छ नि। विश्वास, हरेक कुरा विश्वास। हल्का चाहिँ नै मेकअप गऱ्यो भने राम्री देखिन्छ, ह्यान्डसम देखिन्छ, विश्वास। विश्वास यति धेरै जटिल, यति धेरै महत्त्वपूर्ण म चाहिँ देख्छु क्या है। कहाँबाट कहाँ, यहाँबाट काठमाडौँ हिँडिन्छ, बसमै गइन्छ कि भ्यानमा गइन्छ, कि त पर्सनल गाडीमा गइन्छ कि प्लेनमा गइन्छ। अरूले चलाएको गाडीमा विश्वासका साथ हुन 1500 तिर्ने टिकट काट्ने, काठमाडौँ पुग्ने है। आफैले ड्राइभ गरेको छ, बाटो चिनेकै छ, काठमाडौँ पुग्नेको विश्वास है। प्लेनमा पाइलट छ, ठिक छ, सिट राम्रै छ, सिट नम्बर 5000को टिकट काट्ने जाने, पुगिन्छ काठमाडौँ, विश्वास। धेरै कुरा विश्वाससँग यति हाम्रो श्वास प्रश्वास यति धेरै विश्वासमा जोडेको रहेछ, म छक्कै पर्छु है। अनि ऊ पर बाटोमा खाना खानु रोक्छ, थाहा छैन कसरी पकायो, के लगाएर पकायो थाहा छैन, ल चिकन खाना होइन, फिस खाना, मटन खाना होइन, ल्याऊ खाने हो, खाजा खाने हो, विश्वासका साथ है। अब अहिले भरि लेटाङमा बढी एक्सट्रिम चल्छ, चिसो बढी हामी पिउँछौँ, यो पियो भने चाहिँ अलिकति अब सत्कार पनि भयो होइन, चियाको सट्टामा अन्य के के को सट्टामा त्यो, अनि चाहिँ नि इनर्जी पनि आउँछ, यसो खाए पिए जस्तो पनि भयो। त्यसरी हामी विश्वासका साथ आदान प्रदान गरिराखेको छौँ। अनि कतिलाई के पनि विश्वास लाग्न थालेको छ भने आमा यो चिसो धेरै खायो भने पैसा धेरै जाने रहेछ, अनि घुँडा दुख्ने रहेछ, सुगर बढ्ने रहेछ, प्रेसर पनि बढ्ने रहेछ, त्यो पनि विश्वास बढ्दैछ बिस्तारै होइन, दुइटै हो नै है। ल, विश्वास धेरै कुरासँग जोडेको छ, म छक्कै मात्रै पर्छु, अचम्मै लाग्छ विश्वासको कुरामा होइन। के चाहिँ अब मोबाइल ब्याङ्किङ, हामी धेरै कुरा इन्टरनेट चलाउँछौँ, फेसबुक, हरेक कुरा यति धेरै विश्वाससँग जोडेछ। अनि यति धेरै कुरा विश्वाससँग जोडेको रहेछ भने ख्रीष्ट येशूले बोल्नुभएको त्यो वचनहरूमा कति धेरै विश्वासको शक्ति लुकेको रहेछ भन्ने कुरा पनि आज हामी हेर्दै जानेछौँ। ल है, ओके, आज हामी हेर्दैछौँ अघिकै वचन, हामी आजको मेन वचन भनेकै मर्कुस 9:23 हो। त्यो बाहेक हामी माथिबाट पढ्दै जानेछौँ। मर्कुस 9 चाहिँ हामी 14 देखि 29 सम्म पढ्छौँ। ल, शीर्षकमा हामी लाग्छौँ होला सायद यो भूत लागेको ठिटो भन्छ, भूत लागेको ठिटो शीर्षकमा। यही वचन हामी मत्ती 17:14 देखि 21 र लुका 9:37 देखि 43 पदसम्म पनि हामी पाउँछौँ। आज चाहिँ हामी मर्कुसकै पुस्तकबाट पढ्दैछौँ किनभने त्यो सिमिलर वचन छ। उहाँहरू अरू चेलाहरू कहाँ फर्किआउँदा तिनीहरूलाई एउटा ठुलो भिडले घेरिराखेको र तिनीहरूसँग शास्त्रीहरूले बहस गरिराखेका उहाँले देख्नुभयो। अब यहाँ घटना देख्छौँ, एउटा भिड जम्मा भएको रहेछ। केही चेलाहरू त्यहाँ थियो त्यो भिड भएकोमा, केही चेला चाहिँ येशू ख्रीष्टसँग हुनुहुन्थ्यो। अनि उहाँहरू कतै जानुभएको थियो। अनि त्यो भिडमा आइपुग्दाखेरि चाहिँ चेलाहरू अनि त्यहाँको शास्त्रीहरू, शास्त्रीहरू भनेको के हो त? त्यति बेलाको चाहिँ नि विज्ञ मान्छेहरू होइन, महान व्यक्तिहरू, समुदायको चाहिँ विशिष्ट व्यक्तिहरूले चेलाहरूसँग बहस गरिराखेको रहेछ। किन गरिराखेको रहेछ भन्ने कुरा अब हामी पढ्दै जान्छौँ। जम्मै भिडले उहाँलाई देख्ने बित्तिकै साह्रै आश्चर्य माने र उहाँ कहाँ दौडेर गए उहाँलाई अभिवादन गरे। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू यिनीहरूसँग के को बहस गर्दैछौ? भिडबाट एकजनाले उहाँलाई जवाफ दियो, गुरुज्यू, मेरो छोरालाई गुङ्गो पार्ने आत्मा लागेको छ र तपाईँ कहाँ ल्याएको छु। जब यसले मेरो छोरालाई पक्रन्छ, त्यसलाई भुइँमा पछार्छ र त्यसले मुखमा फिच काट्छ र त्यसले दारा किट्न लाग्छ र त्यो अरट्टै पर्छ। मैले तपाईँका चेलाहरूलाई त्यो भूतात्मा निकालिदेऊन् भनी बिन्ती गरेँ, तर तिनीहरूले सकेनन्। हेर्नुहोस् है, एउटा बुवा रहेछ जसको छोरालाई भूत आत्मा लागेको छ, भूत आत्मा होइन, भूत लागेको। अनि येशूको चेलाहरू कहाँ पनि त्यो व्यक्तिले चाहिँ छोरालाई निको पारिदियो भनिकन बिन्ती पनि गरेको रहेछ, तर चेलाहरूले त्यहाँ निको पार्नु पनि सकेको थिएन रहेछ त्यति बेला है। अनि यसलाई चाहिँ अब अहिले गाउँठाउँमा भनिन्छ नि, अब यसलाई छाडे रोग भनेर साधारण भाषामा, ठेट भाषामा छाडे रोग भन्छ होइन। अन्य अब साहित्यिक भाषा पनि होला यसको है, ठ्याक्कै मलाई सम्झना भएन, छन् चाहिँ छ। अनि यहाँनिर येशूले भन्नुहुन्छ 19 पदमा, तब उहाँले तिनीहरूलाई जवाफ दिनुभयो, ए अविश्वासी पुस्ता, म कहिलेसम्म तिमीहरूसँग रहौँला? तिमीहरूलाई कति सहौँ? त्यसलाई म कहाँ ल्याऊ? हेर्नुहोस् है, त्यहाँनिर ख्रीष्टले भन्नुहुन्छ, ए अविश्वासी पुस्ता। उहाँले एक किसिमको फरक कुरा गर्नुभएको छ। उहाँलाई त बिन्ती चढाइँदै थियो कि तपाईँको चेलाहरूले निको पार्न सकेन, अब तपाईँ कहाँ ल्याएको छु होइन। अब के भयो त? त्योभन्दा अगाडिको एउटा पोइन्टलाई पनि हामी नोट गरौँ। येशूलाई देख्ने बित्तिकै भिडहरू उहाँलाई देखेर आश्चर्यचकित भएको छन् र उहाँतर्फ आएका छन्। पोइन्ट गरौँ है कुरा। अनि उनीहरूको कुरा सुनाइसकेपछि येशूले भन्दै हुनुहुन्छ, ए अविश्वासी पुस्ता, तिमीहरू कहिलेसम्म चाहिँ, म कहिलेसम्म तिमीहरूसँग रहौँला? यसको मतलब के रहेछ त? सधैँ येशू नै सबै ठाउँ पुग्नुपर्ने, येशूले नै सबै कार्य गर्नुपर्ने, खोइ तिमीहरूको विश्वास भन्ने हो क्या यहाँनिर प्रश्न खडा भएको। तिमीहरूको विश्वास खोइ? येशूले मात्रै निको पार्न सक्छ, येशूले मात्रै भन्ने तिमीहरूको विश्वास त छ भन्ने उहाँको आशय हो। तर तिमीहरूले चेलाहरूले प्रार्थना गर्दाखेरि पनि म निको हुन्छु येशूको नाममा भन्ने तिमीहरूको विश्वास चाहिँ खोइ त भन्ने पनि एउटा यहाँनिर प्रश्न हामी बुझ्न सक्छौँ। अनि त्यति मात्र नभएर उहाँले भन्नुभयो, म तिमीहरूले कति सहौँ है, त्यसलाई म कहाँ ल्याऊ, उहाँले आज्ञा दिनुभयो है। अनि तिनीहरूले त्यस केटालाई उहाँ कहाँ ल्याए। येशूले देख्ने बित्तिकै त्यस आत्माले केटालाई लछार पछार पार्यो र त्यो भुइँमा पछारिएर फिच काट्दै लडीबडी गर्न लाग्यो। उहाँले त्यसका बुबालाई सोध्नुभयो, कहिलेदेखि यसलाई यस्तो भएको हो? तिनले भने, बाल्यकालदेखि नै। यसलाई नाश गर्न त्यस आत्माले घरिघरि त्यसलाई आगोमा र पानीमा पनि फालेको छ। यदि तपाईँले केही गर्न सक्नुहुन्छ भने दया गरी हामीलाई मद्दत गर्नुहोस्। अघि मैले पढ्दै थिएँ, येशूले तिनलाई भन्नुभयो, तपाईँले सक्नुहुन्छ भने के भनेको? विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। ल हामी रिपिट गरौँ न एकपटक, विश्वास गर्नेहरूको लागि त सबै कुरा सम्भव छ भनौँ न। ल अझै चर्को स्वरले दुई पटक दोहोऱ्याउनुहोस् त। ल अझै एकपटक। आमेन। यी कुराहरू मात्रै होइन, भविष्यमा तपाईँ के गर्न चाहनुहुन्छ त्यो तपाईँको विश्वासमा भर पर्छ। मैले त विश्वास गरेँ अनि मैले त्यसको इनाम अहिले पाइराखेको छु। मेरो बुवा त टिचर हो, पढ भन्नुहुन्थ्यो उहाँले मलाई। अनि मैले भन्थेँ, ए पढे पनि पैसै कमाउनु पर्ने त रहेछ, नपढेर पनि पैसै कमाउनु पर्ने रहेछ, म त विदेश जान्छु होइन। अनि विदेश त गएँ, एक दुई पैसा कमाएँ पनि होला, दुःख पनि गरेँ, 9 वर्ष त बसेँ दुईवटा देश गरेर होइन। पैसाको पनि महत्त्व छ, कामको पनि महत्त्व छ, तर पढाइको पनि त झन् महत्त्व छ नि त होइन। यदि मैले पढाइद्वारा म केही गर्छु, कुनै ठाउँमा पुग्छु, बन्छु भन्ने कुरामा मैले विश्वास गरेको भए आज म त्यो स्थानमा हुन्थेँ। तर मैले के विश्वास गरेँ, मेरो लागि म चाहिँ विदेश जान्छु, काम गर्छु, पैसा कमाउँछु होइन। मैले जुन विश्वास गरेँ त्यो अनुसार म चल्दै त छु, तर समय सधैँ एकनास रहँदैन, परिस्थितिहरू बदलिन्छ, चुनौतीहरू आउँछ। चुनौतीहरू के आउँछ? Show your certificate, what is your qualification भन्छ मान्छेले, होइन? यद्यपि मसँग क्यापेसिटी होला बोल्ने, मान्छेलाई मासलाई रुझाउने, होइन, मोटिभेसन खतरा खतरा दिनु सक्छु म अरे के गफ त के दिनु होइन, मोटिभेसनहरू दिनु मलाई मनपर्छ, राम्रो लाग्छ, दिन सक्छु। कुनै सब्जेक्ट अझ म स्कुलमा पढाइ पनि दिन सक्छु होला, तर संसारले के खोज्छ? Show your qualification certificate, where is your qualification certificate सोध्छ नि त, होइन? प्र्याक्टिकली त म फिट होला, तर के त एजुकेसनल एकाडेमिक सर्टिफिकेट त खोज्छ उनीहरूले, सो गर्नुपर्छ, किनभने प्रतिस्पर्धा त्यहाँनिर गर्नुपर्छ नि त, होइन? भिड्नुपर्छ काइन्ड अफ, होइन? कहिलेकाहीँ त्यस्तो आउँछ नि त सिचुएसन। मैले जुन कुरा विश्वास गरेँ, म विदेश गएर पैसा कमाउँछु, पढाइको क्षेत्र होइन, मैले त्यो चुज त गरेँ, तर पछिल्लो परिस्थितिहरू के आउँछ? अरे पढेको मान्छेले के गर्नु गर्नै खोज्दै छैन त, के हो भन्नु खोज्यो कि तिमी नपढेको मान्छे चाहिँ नबोल है भन्ने स्थिति आउँछ, हो कि होइन? हो कि होइन? त्यो जसले सर्टिफिकेट सो गरेर उसले चाहिँ नि जब हायर गरेको छ, होइन, अथवा चाहिँ त्यो सिट अकुपाइड गरेको छ, कहिलेकाहीँ त्यो मान्छेमा साँच्चै प्र्याक्टिकल नलेज हुँदैन, बरु त्योभन्दा अलिक कम पढेको तर सर्टिफिकेट नभएकोमा पढाउने क्षमता उसँग छ, बोल्ने क्षमता छ, तर के खोज्छ त्यहाँनिर? ल्याउ ल्याउ सर्टिफिकेट भन्छ, हो कि होइन? त्यही कारणले गर्दाखेरि भाइ बहिनीहरू जति पनि पढ्दै हुनुहुन्छ अथवा जीवनमा केही गर्ने उद्देश्य बनाउँदै हुनुहुन्छ, it's depend your belief है त। तपाईँले केमा विश्वास गर्नुहुन्छ, कति विश्वास गर्नुहुन्छ र त्यसको लागि कति घोटिनुहुन्छ, कति मेहनत गर्नुहुन्छ। किनभने तपाईँले सोच्नुहोला आज चाहिँ म 500 वर्ड्सको चाहिँ नै म्यासेज लेख्छु, स्पेस हुन्छ नि त। आज जस्तो युट्युबको डिस्क्रिप्सन बक्समा 5000 समथिङ 10,000 वर्ड्स लेख्न सकिन्छ क्या, ABCD यस्तो गन्दै गन्दै 1 2 3 होइन, यस्तो के के पङ्क्चुएसन सङ्क्चुएसन सबै मिलाएर खाडाखुडुक त्यति धेरै अट्छ। तपाईँले त्यति लेख्नु मन लाग्छ, जे पनि लेख्नुहोस्, तर तपाईँले एक दुईवटा लेख्दैमा 5000 पुग्दैन क्या। लेख्दै लेख्दै लानु, तपाईँले 5000 वर्ड्स चाहिँ कम्प्लिट गर्नु छ भने लेख्नै पर्यो होइन। 5000 शब्दले भरेको सन्देश चाहिँ म मेरो साथीलाई पठाउन चाहन्छु। तपाईँले भन्नुहोला दुई हरफ दुई लाइन यसो हेर्दै थकित हुनुभयो भने यसो साह्रै अरे मेसेज त लामो भइसक्यो त, ल पुगेन 5000, यसो गर्ने तल अझै काउन्टिङ त त्यहाँ देखाइरहेको हुन्छ, अझै छ होइन, नम्बर छ, अझै 2000 3000 लेख्नै बाँकी छ तिमीले देखेर तपाईँ थकित हुनुभयो भने तपाईँको टार्गेट पुरा हुँदैन। भन्न चाहेको कुरा चाहिँ तपाईँले कुनै पनि कुरा भविष्यमा म यो बन्छु यो गर्छु, तपाईँको टार्गेट क्लियर भयो भने चाहिँ तपाईँले सहज हुन्छ। फेरि म के गर्ने के गर्ने भन्दै चाहिँ नि बराली हिँड्नुभयो भने कुन चाहिँ केटा र कुन चाहिँ केटीको हातमा फेला परेर बिहे गर्ने निर्णयमा चाहिँ नपुग्नु होला है। बिहे गर्नु ठाउँ ठिक छ, आफ्नो ठाउँमा छ, उमेर ठिक्क उमेर भएपछि आफू सेटल भएपछि गरेको राम्रो। धेरैले विवाह सम्हाल्न सक्दैन होइन, धेरैले विवाह गर्न सम्हाल्न सक्दैन सानो उमेरमा बिहे गरेपछि, याद गर्नु होला। मेरो 23.5 वर्षको, म 23.5 वर्षको भए पछाडिको विवाह अहिलेको, अहिले 10 वर्ष भएर बढी, 10 वर्ष पुरा भएर 11 लाग्यो। धेरैको विवाह टिकाउनु गाह्रो हुन्छ, किन त परिपक्व हुँदैन, इमेच्योर, कमाउने बाटो बनाइसकेको हुँदैन, उमेर पनि सानै हुन्छ। भोलि हिजो मन पराएको श्रीमतीभन्दा अर्को मन पर्नु खोज थाल्छ, हिजो मन पराएको श्रीमानभन्दा अर्को पो मन पर्न थाल्छ, तर मन पराएको हजार भेटे जुनी काट्ने एउटै हुन्छ भन्छ, त्यो एउटालाई जोगाउनु गाह्रो हुन्छ होइन, त्यो एउटालाई जोगाउनु गाह्रो हुन्छ। अनि चुनौती चाहिँ वचनले चाहिँ भन्छ त्यो जोगाउनै पर्छ। If you get married होइन, you have to भनौँ न save your marriage life, marriage relationship होइन, यताउता हुँदैन भन्छ स्ट्रिक्टली है। इज्जत पनि के हुन्छ त, आज अर्को बिहे गरेछ, अर्को पनि बिहे गरेर भनेछ, के त्यो बिहेको महत्त्व के भयो है? फुटबल ग्राउन्डमा हजार पटक तपाईँले लताउनु न बललाई, यतै हान्नु, पूर्व हान्नु, पश्चिम हान्नु, उत्तर हान्नु, दक्षिण हान्नु, यस्तो होइन गर्नु, पुरा चाहिँ नि स्टन्टहरू देखाउनु, देखाइराख्नु, तपाईँको त्यो मान्यतै हुँदैन। त्यो स्किलहरू मान्छेले के हेर्ला, तर तपाईँले हानेको बलको भ्यालु चाहिँ जब तपाईँले गोलकिपरको अगाडि गोल पोस्टमा हानेर जब गोल लाउनुहुन्छ त्यो चाहिँ बल्ल वान गोल अनि हुटिङ सुरु हुन्छ, बल्ल भ्यालु हुन्छ, हो कि होइन? 12वटा गर्लफ्रेन्ड बनाए पनि 13वटा बोयफ्रेन्ड बनाए पनि के काम त? काम छैन, होइन? सो हामीमा प्यासन चाहिँ हुनुपर्छ, धैर्यता। तपाईँहरूलाई इन्करेज गर्छु म, टाइम चाहिँ छ, विवाह गर्दिनँ भन्नु हुँदैन, विवाह गर्नुपर्छ। 22-25 वर्ष त कम्तीमा पुग्नै पर्छ, होइन? एकपटक विदेश गएर आइसकेको हुनुपर्छ, कि त जागिरमा लागिसकेको हुनुपर्छ, कि त व्यवसाय, कि त चाहिने why not, किन चटपटे मात्रै बेच्ने, प्लेन बनाउने योजना बनाउने, गाडी बनाउने योजना, किन सरकारलाई च्यालेन्ज दिने, विभिन्न थुप्रो छ क्या, होइन? थुप्रो छ। बाटो बनाउने ठेका छ, पहाडमा गएर हिरा खन्ने, ऊ तेल खनिज गर्ने, के के छैन। हामी त्यत्रो ठुल्ठुलो कुरा सोच्न सक्दैन, सोच्नु त पैसा लाग्दैन त हौ, फ्री हो, होइन? हामी सोच्यौँ चटपटे चटपटे बेच्ने, एउटा गुम्ती बनाउने, त्यति मात्रै होइन, थुप्रो छ। यति ठुल्ठुलो प्रोजेक्ट हामीले आँट गऱ्यो भने, यति ठुल्ठुलो, जबकि हामी सही मान्छेहरूले त्यो कुराहरू गऱ्यो भने हामीलाई फाइदा, देशलाई फाइदा छ, होइन? गलत मान्छेहरू पोस्टमा, हाई पोस्टमा भएको कारणले गर्दाखेरि के भइराखेको छ, होइन? गाह्रो छ नि त, है। ल अब रह्यो हामी वचनमा जाँदैछौँ। विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ भन्ने कुरा, तपाईँ के विश्वास गर्नुहुन्छ त्यो कुरा सम्भव छ, है। अब यहाँनिर 24 देखि हामी 29 पदसम्म पढ्दैछौँ। तब झट्टै केटाको बाबुले कराएर भने, यहाँनिर हेर्नुहोस् है, यहाँ राम्रो कुरा छ, म विश्वास गर्दछु, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्। यति राम्रो कुरा छ मलाई यहाँनिर चाहिँ। अगाडि त भन्दै थियो तपाईँले के गर्नु सक्नुहुन्छ भने प्रभु गुरुज्यू प्लिज, तपाईँको चेलाहरूले सकेन, केही त बा गर्नुहुन्छ कि, होइन? छोरा बिमारी छ, जहिले भूतले पछार्छ, कहिले आगोमा हालिदिन्छ, कहिले पानीमा हालिदिन्छ, कहिले त्यो अडट्ठै बनाउँछ, काठै बनाउँछ, लडेपछि होइन होस हास हुँदैन अरे। हामी हिजोको दिन पनि त्यो कुरा गर्दै थियौँ, एउटा मान्छे विश्वासी नै अरे माथि पहाडमा दम्दीमा, अनि एक दिन चुरोट खाँदै थियो अरे त्यो साथीले आँगनमा बसेर, बाजे आइपुग्नु भएको छ अरे उहाँको बाजे, अनि बाजे त आउनुभयो, झट्टै चुरोट फ्याँक्नु खोजेको, त्यति नै बेला त्यो छारे रोग बल्झेछ, चुरोट त पक्रेको पक्रेको धुवाँसरी मान्छे त काठै भइहाल्यो, नगन स्याले योले भन्नुभयो अरे बाजेले भरे, यो मऱ्यो क्या हो है। भन्न चाहेको कुरा चाहिँ त्यो काठै हुन्छ क्या यस्तो अवस्थामा, होइन? अनि त्यो परिस्थितिमा बुवाले झेलिराखेको छ, छोरा त्यस्तो छ, अनि येशूले भन्नुहुन्छ विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। अनि उहाँले पश्चाताप गर्दै भन्नुहुन्छ, के भन्दैछ भन्दाखेरि म विश्वास गर्दछु, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्। तपाईँलाई धेरैपटक प्रश्न उठेको होला, प्रार्थना गर्दा हुन्छ के है, अनि अनुशासनमै जिएर जिन्दगी कटाउनु सकिन्छ के? तपाईँलाई कहिलेकाहीँ शङ्का लाग्ला, पवित्रै जीवन जिउनु सकिएला त हो यस्तो संसारमा, अनि लोभ नगरिकन जिउनु सकिएला त हो पैसा बिना यो संसारमा। तपाईँलाई धेरै शङ्का उपशङ्का लाग्ला। विश्वासी धर्मी जीवन साँघुरो बाटोमा हिँड्नु छ है, संसार चाहिँ यस्तो खुल्ला छ, फराकिलो छ, वचनले भनिदिन्छ साँघुरो बाटोमा हिँड, ए सकिएला त हो भन्ने तपाईँलाई प्रश्न लाग्न सक्ला। तर यहाँनिर यो मान्छेले भने जस्तै यदि अविश्वास जाग्यो भने प्रभुले भन्नुहोस्, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्। आमेन। हाम्रो अविश्वासमा पनि प्रभुले हामीलाई सहायता गर्नुहुन्छ, किनभने प्रभु त जान्नुहुन्छ नि त उसको यो परिस्थितिको कारण उसको दिमाग, उसको माइन्ड, मस्तिष्क, सोच, विचार, दृष्टिकोण, बोली, यो कुराले चाहिँ नि प्रभाव पारेको छ अथवा इफेक्ट गरेको छ भन्ने कुरा त प्रभु जान्नुहुन्छ। यदि प्रभुमा तपाईँ हामी फेरि फर्केर आयो, क्षमा माग्यो र उहाँलाई हामीले अनुग्रह माग्यौँ, विश्वास हामीलाई के अरे अविश्वासमा पनि सहायता गर्नुहोस्, म विश्वास गर्दछु तपाईँ गर्ने काम गर्ने प्रभु हुनुहुन्छ भनेर हामीले जब विश्वास गऱ्यौँ भने प्रभु तयारी हुनुहुन्छ। अब यहाँ let's see, अब यहाँ यो वचन हेर्दै जाउँ न। तब भिड एकसाथ दगुरी आएको देखेर उहाँले त्यस अशुद्ध आत्मालाई यसो भनेर हप्काउनु भयो, एक गुगो र बहिरो आत्मा, म तँलाई हुकुम गर्दछु, त्यसबाट निस्केर आइज र फेरि कहिले त्यसभित्र नपस। आमेन। हेर्नुहोस् है, हामीले पनि यो कुरा प्र्याक्टिकली साँच्चै नै हामीले एप्लाई गर्नुपर्छ हाम्रो जीवनमा, कि कतिपटक साँच्चै होला म धेरै कुरा मेरो के भन्छु सदर गर्छु क्या, सदर मतलब कहिलेकाहीँ मनमा नेगेटिभ कुरा आइदिन्छ, के के मनमा आइदिन्छ अथवा के बोल्नु मनपर्छ, अनि म भन्छु नो नो नो, यो कुरा बोल्नु दिँदैन प्रभु, क्षमा गर्नु, मैले चाहिँ तपाईँमा जितेको छु। कहिलेकाहीँ निराश आउँछ, ए चारैतिर सोच्दै जाँदा है त्यतै समस्या, त्यतै अप्ठ्यारोहरू, त्यतै खाँचो, त्यतै अभाव अथवा त्यता चुनौती। अनि म फेरि सम्झेर ल्याउँछु, प्रभुमा सब कुरा सम्भव छ, just I have to keep patience. म त्यही कुरा गर्छु। मैले प्रभुमा धैर्यता राख्नुपर्छ, प्रार्थना गर्नुपर्छ, धीरजी हुनुपर्छ, पर्खनुपर्छ, ठिक हुन्छ। म त्यही विश्वास गर्छु। कहिलेकाहीँ साँच्चै आफ्नो कुराहरूलाई हामीले मिलाउनुपर्छ, सच्याउनुपर्छ, विचारहरू सच्याउनु पाइयो, हामीले सच्याउनु सकियो। यहाँनिर हेरौँ न, यो बुवाले भन्यो नि अगाडि त प्रभु के गर्ने, छोराको हालत यस्तो छ, तपाईँले केही गर्नु सक्नुहुन्छ कि? प्रभुले भन्नुहुन्छ विश्वास गर्नुको लागि सब कुरा सम्भव छ। अनि उसले भन्दैछ त्यसो भए म विश्वास गर्दछु, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्। हेर्नुहोस् है, नम्रता हो नि त है। धेरै कुरा धेरै पटक अनि म नेगेटिभ कुराहरू त्यति सुन्न चाहन्न, मलाई नेगेटिभ कुरा मनै पर्दैन होइन। जस्तै आउने बाटो छैन, जाने मात्रै होइन, आइरहेछ गइरहेछ। बिल गेट्सले के भन्छ? बिल गेट्स को कोलाई थाहा छ? बिल गेट्स धेरै थाहा छ। बिल गेट्स माइक्रोसफ्टको मालिक, उहाँ पनि वर्ल्ड रिचेस्ट मान्छे हो होइन। पहिला त नम्बर 1 हुनुहुन्थ्यो, अहिले 2-3 तिर कता हुनुहुन्छ। एटलिस्ट उहाँ रिचेस्ट म्यान हो वर्ल्डको। उहाँको एउटा सेयिङ, उहाँको एउटा कोट मलाई याद छ। त्यहाँ के भनेछ भने, त्यहाँनिर के भनेछ भने spending is no के अरे not problem but earning is problem अरे क्या। खर्च चाहिँ समस्या होइन, तर कमाइ चाहिँ समस्या हो अरे होइन। त्यो भने के हो र, खर्च गर्नु समस्या होइन, तर कमाउनु चाहिँ समस्या हो। धेरै कमाइ छ भने त धेरै खर्च गरे पनि भयो, थोरै गरे पनि भयो नि त। तर कमाइ थोरै छ भने होइन, धेरै खर्च गर्नु सकियो त? सकिएन नि है। त्यसको मतलब हामीले बुझ्ने के हो त? के बुझ्ने? हामीलाई समस्याहरू खासमा समस्या होइन, तर त्यो समस्यालाई पहाड बनाउने हाम्रो समाजको एउटा विचार, दृष्टिकोण, बोली, वचन, त्यो कुराले हामीलाई झन् बोझ थपिराखिरहेको हुन्छ, भारी बोकाइराखेको हुन्छ होइन। पहिला पहिला हामी मै नै हो, म नै यहाँ छु, खोटाङबाट यहाँ धनकुटा फलाटे भन्छ, पाक्रीबास भन्छ, 1000 रुपियाँ, जम्मा 1000 रुपियाँ बोकेर म ढाकर बोकेर यहाँ पाक्रीबास फलाटे आएको हो। के लिनु? दोकान लिनु, चामल नुन लिनु। अनि 1000को बोक्ने सक्दो, अब म 17, 18, 17, 16, 17, 18 वर्ष कतिको थिएँ, मैले बोक्नु सक्ने भारी किनेर पनि त्यही पैसा बाटोमा खाँदै होइन, 5 रुपियाँ तिर्नु पर्थ्यो, आगो दाउराको पैसा भन्थ्यो, बास बसेको ठाउँमा दाउरा बालिन्थ्यो, भाडा उहाँहरूको चलाइन्थ्यो, आफूले पकाइन्थ्यो, खाइन्थ्यो, चिया खाँदै। त्यो 1000 पनि नसकेर घरमा फिर्ता पैसा पुग्थ्यो होइन। अनि समस्या के हो त? अहिले पैसा धेरै छ, सामान घरमा थोरै पुग्छ। मान्छेले देख्यो, ए मान्छेले कति भारी बोक्ने, गाह्रो गाह्रो, बिस्तारै खच्चरहरूलाई बोकाउन थाल्यो, घोडाहरूलाई बोकाउन थाल्यो, उँटहरूलाई बोकाउन थाल्यो मान्छेहरूले। पहिला पनि हामी बाइबल पढ्दा पनि त्यही कुरा पाउँछौँ होइन। बिस्तारै बिस्तारै मान्छेले अझ धेरै बोक्ने होइन, यस्तो ठुल्ठुलो लोरीहरू, ट्रकहरू, ट्रिपरहरू, ट्र्याक्टरहरू यति उत्पादनले के रहेछ त? भारी चाहिँ समस्या होइन, तर त्यो बोकाइ झन् समस्या रहेछ भन्ने कुरा हो कि अघिको बिल गेट्सको भनाइअनुसार। मैले अस्ति पनि भने, एउटा सानो 10 केजीको भारीलाई तपाईँले सानो दोरीले बाँध्नुहोस् अनि त्यो दोरीबाट बोक्नुहोस् त, थोरै नमिठो हुँदैन। 10 केजी हो जम्मा, जबकि तपाईँले 50 केजी मजाले बोक्न सक्नुहुन्छ, तर त्यो 10 केजीलाई एउटा धागोले यसो उचाली हिँड्नुहुन्छ, त्यो धागोले हात काट्नु आँटिसक्यो, रातै बनाइसक्यो, झन् बोक्नुहुन्छ, झन् गरौँ झन् गरौँ। तर त्यसलाई तपाईँले अलिक मोटो दोरीले बाँध्नुहोस्, अलिक सहज हुन्छ, झोलामा हाल्नुहोस् अलिक सहज हुन्छ, साइकलमा हालेर हिँड्नुहोस् झन् सजिलो हुन्छ, गाडीमा हालिबाट झन् के को केही नै गर्नु पर्दैन, तपाईँ बसिरहनुहुन्छ। त प्रब्लम चाहिँ के रहेछ भन्दाखेरि समस्या भारीलाई हामी कसरी बोक्छौँ क्या है। त्यसरी नै विश्वास पनि हामीले होइन, कतिपल्ट धेरैपल्ट आशंका उपशङ्काहरू आउँछ विश्वासमा, तर हामीले पोजिटिभली कुराहरूलाई जहिले पनि सोच्नुहुन्छ, म चाहिँ जित्छु नै, म चाहिँ अगाडि बढ्छु नै, हुन्छ नै, किनभने प्रभु चाहिँ सम्भवको हुनुहुन्छ। आमेन। हाम्रो विश्वास चाहिँ त्यो लेभलको हुनुपर्छ। ल ल, अब धेरै छैन, हामीले प्रभुले आज्ञा गरिसक्नु भएको छ, फेरि कहिले त्यसभित्र नपस। अस्ति मैले एउटा बोल्दै तपाईँहरूको बिचमा सिन नो मोर, होइन? यूहन्ना 8:11, अब उपरान्त पाप नगर। एउटा व्यभिचारमा पक्राउ परेको स्त्रीलाई धेरै पटक हामी चाहिँ के के कतिपटक हामी भन्दैनौँ, कहिलेकाहीँ कोही कोही मान्छे अथवा हामी भनौँ रिपिटेडली कहिलेकाहीँ सिमिलर कुरा गर्छौँ, जुन चाहिँ हामी नगरौँ भन्यो त्यो कुरा कतिकाहीँ गरिपठाउँछौँ। म पनि त्यो कहिलेकाहीँ गरिपठाउँछु जुन कुरा नगर्नु पर्नेहरू। तपाईँको जीवनमा त्यो भएको होला। त्यो एक किसिमको युद्ध भइराखेको छ। अनि प्रभुको अनुग्रह मागिराखेको छु कि मैले त प्रभु प्रयास गरेकै हो, स्टिल I couldn't भन्ने म कहिलेकाहीँ प्रभुमा प्रार्थना गर्छु है। तर प्रभुमा प्रार्थना चाहिँ गरिराख्नुहोस्। अनि कुनै पनि कुरा मैले सुनेको है, तपाईँले कुनै कुराको लत लागेको जस्तो गेम खेल्ने भाइहरू बहिनीहरू, कुनै पनि कुरा तपाईँलाई नहेरी हुँदैन, जस्तो फेसबुक नचलाइ नहुने, टिकटक नहेरी नहुने, अथवा चाहिँ नि गेम नखेली नहुने, कुनै पनि कुरा तपाईँलाई लत लागेको छ भने तपाईँले धेरै होइन 21 दिन चाहिँ प्रयास गर्नुपर्छ अरे। किन त्यो म खेल्दिनँ, त्यो म छुँदिनँ, त्यो म गर्दिनँ। जस्तो मेरो एउटा समस्या, म ढिलो सुत्ने, उठ्नु चाहिँ म छिटो उठ्छु किनभने काममा जानु छ, तर कहिले म प्रायः ढिलो सुत्छु, बानी मेरो पहिलेदेखि अलिकति। अनि के हो त, म कहिलेकाहीँ तालिका पनि बनाउँछु, फेरि सेड्युल बिग्रिहाल्छ, कहिले ढिलो आइन्छ घर, कहिले चाहिँ खाना ढिलो खाइन्छ, कहिले प्रार्थना ढिलो हुन्छ होइन, कहिले बाहिर गइएको हुन्छ, अलिकति फेरि पनि रुल्स बिग्रिहाल्छ। तर जस्तो तपाईँलाई गेमको लत लागेको छ, उदाहरणको लागि तपाईँलाई कुनै पनि लागेको होला, अब चाहिँ उपरान्त म खेल्दिनँ भनेर 21 दिन, आज खेल्दिनँ 1, भोलि खेल्दिनँ 2, 21 दिनसम्म चाहिँ तपाईँले त्यो गर्दिनँ भनेर अरू लिनुभयो भने लगभग तपाईँ त्यहाँबाट छुटकारा पाउनुहुन्छ अरे क्या। यो सायद साइन्टिफिक एउटा अध्ययन पनि होला, मैले एउटा विज्ञ व्यक्तिबाटै यो सुनेको थिएँ, सायद होला पनि 21 दिन नगर्दा त छुटिसक्यो, लत नै छुटिसकेको हुन्छ क्या है। ल अर्को 26मा, अनि चिच्याएर त्यस केटालाई साह्रै लछारपछार गरी पारी त्यो आत्मा निस्क्यो र त्यो केटो मुर्दासरी भयो, यहाँसम्म कि धेरैले त त्यो मरेछ भनी ठाने। तर येशूले त्यसको हात समातेर त्यसलाई जुरुक्क उठाउनुभयो र त्यो उठ्यो। अनि जब उहाँ घरमा जानुभयो तब उहाँका चेलाहरूले गुप्तमा उहाँलाई यसो भनी सोधे, हामीले त्यसलाई किन निकाल्न सकेनौँ, यानि कि त्यो भूतात्मालाई, यानि कि त्यो ठिटोलाई किन निको पार्न सकेनौँ भन्ने चेलाहरूको प्रश्न छ। उहाँले तिनीहरूलाई भन्नुभयो, यस किसिमको चाहिँ प्रार्थनाले बाहेक अरू कुनै उपायले धपाउन सकिँदैन। अर्को शब्दमा सायद लुका या मत्तीकोमा चाहिँ उपवास र प्रार्थनाले भन्ने कुरा त्यहाँनिर लेखिएको छ। सायदै त्यति बेला चाहिँ अब चेलाहरूले प्रार्थना गरेन कि गरेनन् कि के हो होइन, अथवा येशूको नाममा निस्किजा भनेन् कि के भनेन्, तर निस्किनु चाहिँ निस्केन, किनभने येशूको चेलाहरू स्वयं पनि विश्वासले भरिपूर्ण थिएनन् भन्ने मलाई लाग्छ। किनभने विश्वास गर्नेहरूको लागि त सम्भव छ भनिकन येशूले भनिसक्नु भएको छ होइन। पछि हामी प्रेरितको पुस्तक पढ्यौँ भने त्यहाँजना एकजना सिमोन भन्ने व्यक्ति, सिमोन पत्रुस होइन, अर्को सिमोन मलाई जहाँसम्म लाग्छ, उसले ओइ भूतात्मा येशूको नाममा निस्किहाल, पावलले विश्वास गरेको येशूको नाममा निस्किहाल भन्दाखेरि दुष्टले उल्टै प्रश्न सोधेछ, पावललाई म चिन्छु, येशूलाई पनि चिन्छु, पत्रुसलाई चिन्छु, तर तिमी को हो? होइन, उसले चिन्छ। विश्वास चाहिँ त्यो भूत धपाउने मान्छेलाई साँच्चै नै विश्वास हुनुपर्छ, निको पार्ने। तपाईँहरूलाई आफ्नो के लाग्छ, आत्माको क्षेत्रमा के को लागि तपाईँले प्रार्थना गरिरहनु भएको छ? म तपाईँलाई एउटा उदाहरण दिन्छु र साँचो कुरा पनि हो, मैले के को लागि प्रार्थना गरिरहेको छु। चाहे त्यो हो, फेरि तपाईँले भन्नु न विराज दाइले त यो बोलेको थियो, खोइ छैन त भन्नु होला। प्रार्थना चाहिँ गर्ने हो, कति लागि परिन्छ, मैले भने नि त कति लागि परिन्छ त्यसको लागि। मैले प्रार्थना गरेको छु प्रोफेटिक एन्ड हिलिङ गिफ्टको लागि, बुझ्नुभयो? अगमबानी र चङ्गाइको एउटा विश्वासको लेभलमा म बढ्न सकौँ भनेर मैले प्रार्थना गरिरहेको छु उदाहरणको लागि हो, मैले गरिराखेको छु यो आत्माको क्षेत्रको लागि। अब बाहिरको भौतिक कुराको लागि मैले कति प्रार्थना गर्छु, घर बनाइरहेको छु प्रभु, घर बनाउने पैसा खाँचो नहोस्, जुटोस्, उठोस्, होइन, प्रार्थना गर्छु। त्यो हो नि त परीक्षा, परिवारको सुरक्षा, मण्डली सुरक्षा, हरेक कुराको लागि हामी त प्रार्थना त गर्छौँ नि त। तर आत्माको क्षेत्रको लागि मैले के गरिरहेको छु, मण्डली परिवारको प्रार्थनाको लागि, परिवारको लागि प्रार्थना त हो, त्यो हामी गर्छौँ नर्मली। तर अझै हामी केमा ग्रोथ हुने, म अझै केमा ग्रोथ हुन पाइन्छ, किनभने रोग दुर्बलता हाम्रो लागि चुनौतीको कुरा छ। हेल्थ is wealth, होइन? बिमारी भयो कि अलिअलि भएको पैसा पनि सक्छ, अनि चङ्गै कतिपटक हुँदैन, कतिपटक दुष्ट लागेको हुन्छ, डक्टरलाई पैसा दिँदा दिँदा समस्या। अनि हामीमा हिलिङको चाहिँ एउटा चाहिँ वरदान छ भने हामी कति निको पार्न सक्छौँ येशूको नाउँमा। प्रोफेटिक कुराहरू छ, कतिको बाधा अर्को फुको भइरहेछ, काम मिल्दैन, के हो के हो, धामीकोमा जानु मिलेन, ज्योतिषकोमा जानु मिलेन, कसले भनिदिने त, खोइ अगमवक्ता होइन। कसैको जीवनमा के हुनु आँटेछ बोल्नु पाए कति असल कुरा हो होइन। प्रार्थना गर्नुहोस् तपाईँहरू के कुराको लागि, मैले गरिराखेको कुरा पनि तपाईँ गर्न सक्नुहुन्छ। अरू थुप्रै छ, मेलमिलाप गर्नेहरू, शिक्षा दिने, उत्साह दिने, सुसमाचार गर्ने, हरेक कुरा वरदान थुप्रै छ, थुप्रै छ है। ल अर्को कुरा हामी हेर्दैछौँ। ल हामीले वचन खण्ड हेरिसक्यौँ, अब हामी अलिकति रिभ्यू मात्रै गर्नेछौँ, रिभ्यू मात्रै। यहाँनिर मैले जुन नोट गरेको छु, आज हामीले विश्वास गर्नेहरूको लागि चाहिँ सबै कुरा सम्भव छ होइन। उहाँमा all things are possible to him who believes. सबै कुरा चाहिँ उहाँमा सम्भव छ जसले चाहिँ उहाँमा विश्वास गर्छन्। हेर्नुहोस् है, उहाँमा विश्वास गर्नुको लागि नि हामी पनि विश्वासी हुनुपर्छ होइन। मैले तपाईँलाई केही कुरा दिनु छ भने मसँग हुनु त पऱ्यो नि त, चाहे त्यो इन्करेज, चाहे त्यो एडभाइस, चाहे त्यो कन्सल्टेसन, चाहे त्यो सम गिफ्ट, चाहे त्यो सम मनी होइन, केही कुरा त मसँग हुनु पऱ्यो नि त, मैले तपाईँलाई दिनु पऱ्यो भने। त्यसको मतलब उहाँ विश्वासयोग्य हुनुहुन्छ, तिमीहरू विश्वासी हो, वचन हुन्छ। उहाँ पवित्र हुनुहुन्छ, तिमीहरू पनि पवित्र हो। त्यसको मतलब के रहेछ त, हामी पनि सँगसँगै तयारी हुनु पर्यो है। अनि त्यस कारणले गर्दाखेरि हामीले मर्कुस 9:23 हेऱ्यौँ कि विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ होइन। मर्कुस 9:19 हामी एकपल्ट कोट गरिहाल्यौँ। समय कति गयो, म धेरै बोले जस्तो लागिसक्यो, 5:24 धेरै नै गइसकेछ, माफ गर्नुहोला। अब हामी थोरै कोट मात्रै गर्दै बोल्नेछौँ ल, अलिकति फिनिसिङ तपाईँहरूलाई दिनु पर्यो। मैले बाइबल त क्लोज गरिहालेँ, यद्यपि धैर्य गरौँ। 9:19 हामी एकपल्ट फेरि हेरौँ, त्यहाँनिर के छ भने तब उहाँले तिनीहरूले जवाब दिनुभयो। ओके, हामीले त्यो हेरिसक्यौँ, ठिक छ। अर्को हामी याकुब 2:19 हेऱ्यौँ भने त्यहाँनिर के छ भने हामी जान्दछौँ कि परमेश्वर एउटै हुनुहुन्छ, भूत आत्माहरूले पनि जान्दछन्, विश्वास गर्दछन् र थरथरी काम्दछन् भनेर त्यहाँनिर वचन लेखिएको छ। हेर्नुहोस् है, त्यो भूत आत्मा येशूको चेलाहरूले निकाल्न सकेन, तर येशूले म तँलाई हुकुम गर्छु कि त्यसबाट निस्केर आइज र फेरि त्यसमा कहिले पनि नपस भनेर चाहिँ जुन उहाँले यहाँनिर 25मा 9:25 भन्नुभएको छ। भूत आत्माहरूले जान्दछ, अघि मैले प्रसङ्गमा ल्याइहालेँ होइन, येशूले म चिन्छु, पावललाई चिन्छु, तर तिमी को हो? यसकारण हामीले कुनै पनि कुरालाई गर्दै गर्दाखेरि हामी स्वयं पनि प्रभुमा विश्वासी हुनुपर्छ र तयारी हुनुपर्छ। र मर्कुस 9:23 लाई हामी हेऱ्यौँ भने हामीले त्यो कुराहरू विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ भन्ने कुरा हेरिसक्यौँ। लुका 1:37 पनि त्यही कुरा हामी पाउँछौँ कि जे कुरा मानिसको लागि असम्भव छ त्यो चाहिँ परमेश्वरमा सम्भव छ। अनि त्यो चाहिँ कसरी सम्भव छ त? विश्वासद्वारा नै, विश्वासद्वारा नै सम्भव छ होइन। मर्कुस 9:25 हामी एकपल्ट फर्केर हेऱ्यौँ भने के छ त भन्दाखेरि ओके, त्यहाँनिर हामीले हेरिसक्यौँ कि त्यहाँनिर प्रभुले आज्ञा दिनुभएको छ। यूहन्ना 8:11 अघि मैले कोट गरेर भनिसकेँ कि फेरि पाप नगर भनेर चाहिँ यहाँनिर जुन चाहिँ यहाँनिर मर्कुस 9:25 उहाँले भन्नुभयो त्यो दुष्ट लागेको दुष्ट आत्मालाई त्यसबाट निस्केर आइज र फेरि कहिले पनि त्यसभित्र नपस। कि फेरि पस्यो भने त त्यो केटाको हालत त्यस्तै हुन्छ नि त। अनि यूहन्ना 8:11 पनि त्यही छ, तिमीलाई कसैले ढुङ्गाले हानेन स्त्री? ठिक छ, हानेन, ओके, म पनि तिमीलाई हान्दिनँ अथवा दोस्याउँदिनँ, जाऊ, तर फेरि पाप नगर, अब उपरान्त पाप नगर। व्यभिचारमा पक्राउ परेको स्त्रीलाई पनि येशूले त्यही कुरा भन्नुभएको छ होइन, यूहन्ना 8:11, फेरि पाप नगर, फेरि कहिले पनि त्यसभित्र नपस। त्यसबाट के हो त? हामीले कुनै पनि कुरामा विश्वास गरिसकेपछि, सही कुरालाई विश्वास गरिसकेपछि फेरि हामी कहिले त्यसलाई अविश्वासतिर, शङ्का उपशङ्कातिर होइन, तर विश्वासमा हामी अगाडि बढ्नुपर्छ। तब मात्र हामी जीवनमा साँच्चै नै अगाडि बढ्न सक्छौँ। अनि यहाँनिर हेर्नुहोस् है, जसरी यो ठिटोलाई घडी लछार्छ, घडी पछार्छ, घडी आगोमा पार्छ, घडी अरठै पारेको छ होइन, घडी समस्यामा पारेको छ, त्यसरी नै तपाईँ हाम्रो जीवनमा धेरै पटक हामीलाई अरट्ठै पार्ने, आगोमा हाल्नु खोज्ने, पानीमा हाल्नु खोज्ने, परीक्षामा पार्नु खोज्ने, हामीलाई लडाउनु खोज्ने, हामीलाई फकाउनु फुस्ल्याउनु खोज्ने, हामीलाई घरि फुरुङ्गै बनाइदिने, तिमी त संसारकै ब्युटिफुल छ भनेर, तिमी त मोस्ट अब ट्यालेन्टेड, मल्टी ट्यालेन्टेड, क्या पुरा चाहिँ नि इनर्जेटिक पर्सन भनेर मखाइ पारेर, या तिमीसँग केही छैन, तिमी को हो भनेर जे जुनसुकै पनि तरिकाले तपाईँ हामीलाई मान्छेले विभिन्न तरिकाले हेरेस गर्न सक्छ अथवा चाहिँ नि हामीलाई अविश्वासी बनाउन सक्छ, खोज्छ। तर तपाईँ र मैले जान्नु पर्यो कि म चाहिँ विश्वासमा बाँचेको मान्छे हो, किन प्रभु विश्वासयोग्य हुनुहुन्छ अनि उहाँमा विश्वास गर्नेहरूको निम्ति कुनै पनि कुरा असम्भव छैन भन्ने कुरा जब तपाईँ र मैले एकदम निश्चयताका साथ त्यो कुरालाई पक्रिन्छौँ तब हामी अगाडि बढ्न सक्छौँ र प्रभुले भन्नुभएको कुराहरू हाम्रो जीवनमा सम्भव हुँदै जान्छ, जुन कुरा उहाँले सम्भव गर्नुभएको थियो। हुन्छ, धन्यवाद। म यो वचनलाई यहीँ राख्न चाहन्छु। सबैजनालाई दोस्रो जय मसीह। बाँकी समय हाम्रो बहिनीलाई। Thank you. जय मसीह।